टाढैबाट हेरेँ, नजिकबाट हेरेँ, जाने बित्तिकै उनीहरूको चप्पल र कपडा देख्ने बित्तिकै मैले चिनिहालेँ। त्यसपछि मेरो चाहिँ के भयो मलाई पनि मेसो छैन।
दर्शकवृन्द नमस्कार, म पारस भट्टराई। यति बेला म नवलपुरमा छु। यहाँ एकदमै दुःखद घटना घटेको छ। 4 दिनदेखि हराएका दुईजना दाजुभाइ 26 वर्षका विजय बाबु पौडेल र 21 वर्षका सङ्गम पौडेल हिजो मात्रै मृत अवस्थामा भेटिनु भएको छ।
पहिलाको रिपोर्टमा उहाँलाई सन्तुष्ट नभएर फेरि चाहिँ रिचेक गर्न पठाउनु भएको छ। पोस्टमार्टममा पनि अलिकति लापरवाही हुन्छ भन्ने कुरो चाहिँ त्यहाँबाट मलाई जानकारी भयो।
दर्शकवृन्द, घटना घटिसके पछाडि घटना कसरी घटिरहेको भन्ने कुरा अनुसन्धान भइरहेको छ। तर अनुसन्धान गर्दै गर्दाखेरि पोस्टमार्टम पनि दुई पटकसम्म गर्न लगाइयो। किन लगाइयो त? खासमा यो घटनाको पछाडि केही शङ्काहरू छन् अथवा घटना घटाउनु पछाडि कोही व्यक्तिको हात छ?
सस्पेक्ट कस्तो भन्दा त्यो हजुरहरू नै गइसक्नुभयो त्यो अनकन्टार ठाउँमा दुईजना स्विमिङ राम्रोसँग जाने छैन तिनीहरूले है, मेन कुरा त्यो हो। तर दुईजना मात्रै त्यो जान सक्ने ठाउँ पनि त्यो छ जस्तो हामीलाई चाहिँ लाग्दैन होइन। त्यही चाहिँ थर्ड पर्सन कोही थियो कि अब ऊ चाहिँ उनीहरू त्यो पौडी खेल्दा खेल्दै अब केही भयो होइन, ऊ डराएर भाग्यो कि भन्ने जे पनि होइन, हाम्रो त्यो कोही थर्ड पर्सन चाहिँ छ भन्ने कुरा चाहिँ हामीलाई चाहिँ त्यो हो लागेको। कसरी त्यो।
र यो घटना घटिसके पछाडि मृत अवस्थामा फेला पर्नुभयो है भनिसके पछाडि उहाँको परिवारजनको भनाइ चाहिँ के छ, के भन्नु छ घटनालाई लिएर, त्यो कुराहरू बुझ्नको लागि यति बेला हामी घरमै आएका छौँ। तपाईँहरूमाझ यो कुराकानी प्रस्तुत गर्नको लागि चाहिँ म यो ठाउँमा आएको छु। म चाहिँ जो मृतक विजय बाबु पौडेल र सङ्गम पौडेलको बुवासँग यो घटनाको विषयमा चाहिँ केही कुराकानी बुझ्ने कोसिस गर्दैछु।
म सुरुमा बुवालाई स्वागत गर्न चाहन्छु। बुवा स्वागत छ।
धन्यवाद।
अब सुरुमा त यहाँहरूले जुन दुवै छोरा भनौँ न हराएपछि घर छोडेर गएपछि अपहरणमा परे कि अथवा कतै अप्ठ्यारोमा परे कि भन्ने खालको एउटा आशंका गर्नुभएको थियो। तर पछि कालान्तरमा आएर चाहिँ छोराहरू दुवैजना चाहिँ नुहाउन गएको ठाउँमा अथवा पानीमा डुबेर मृत्यु अवस्थामा भेटियो भन्ने कुरा आयो। सरसर्ती सुरुमा यो घटनाक्रमलाई कसरी उहाँहरू जानुभयो होइन, यहाँहरूलाई शङ्का त लागेको थियो होइन, तर त्यो शङ्का मात्रै रह्यो। पछि जुन शव भेट्दा चाहिँ उहाँहरूलाई नुहाउन गएको स्थानमा अथवा पानीमा डुबेर मृत्यु भएको हो कि भन्ने खालका कुराहरू अहिले आइरहेको छ र विभिन्न किसिमका प्रश्नहरू पनि उठेका छ भन्ने कुराहरू छ। यहाँलाई चाहिँ सुरुदेखि अलिकति आजसम्म आउँदाका कुराहरू अलिकति सेयर गरिदिनुहोस् न पहिला।
धन्यवाद। मेरो ठुलो बाबु सानो बाबु बाहिर जाने मान्छे होइनन् खासै गरेर। गए पनि एक आधी घन्टा घुमेर आउने, नत्र घरै मोबाइल चलाएर बस्ने, दुइटै गफ गरेर बस्ने। ठुलो बाबु सानो बाबु माथिल्लो कोठामा बस्थ्यो, सानो बाबु यहाँ तलको कोठामा बस्थ्यो। तर तिनीहरूले चाहिँ बाहिर जाँदाखेरि मोबाइल लिएर हिँड्ने पनि होइन, यसो गेम खेल्यो क्याऱ्यो अनि त्यसैले चार्ज गर्ने, यसो घुमेर फर्केर आउने। कसैसँग दुश्मनी पनि थिएन, कोही केही पनि थिएन। त्यो दिनको घटना के भयो भन्दाखेरि बिहान म टाँडीतिर जान थियो र उनीहरू ठुलो बाबुलाई चाहिँ बाख्रा चराउन ड्युटी दिएको थिएँ मैले। बाख्रा चराउन जान्छु है ड्याडी भन्ने, त्यसले खाना खाइसकेपछि र अहिले घाम छ, दिउँसो जाला खाजा खाएर जाउला, अहिले आराम गर भन्यो। त्यसो हामी दाजुभाइ घुमेर आउँछौँ भनेर चाहिँ घरबाट मसित चाबी, गेटको चाबी लिएर निस्केँ। अनि म पनि घुमेर आउँछन् आउलान् भनेर म पनि टाँडीतिर म कसैसँग
कति बजे निस्किनु भएको थियो उहाँहरू घरबाट?
लगभग 10:30 बजेको बिहानको खाना खाएर हामी पाँचजना परिवारसँगै खाना खाएको हो।
बिहानको।
खाएर चाहिँ उनीहरू निस्के। निस्केपछि म पनि अब सधैँ जस्तै चाहिँ कोही शङ्का उपशङ्का गर्ने कुरो त भएन, म पनि निस्केँ, आफ्नो काम गरेँ। अनि फर्केर आउँदाखेरि मम्मीले भनिन् कि लु बाबुहरू त आइपुगेनन् त कता गयो भनेको, खाजा खान आइपुगेनन्, म त उतै खाजा खाएर आएको थिएँ, खाजा खान आइपुगेनन्, आउलान् नि साना त छैनन्, कहीँ गफ गरेर बस्छन्।
हजुर।
गफ गर्ने भने घन्टौँसम्म गफ लाएर बसिरहेछन् एउटै विषयमा। तिनीहरू साइन्स लिएर पढेको, राम्रो चाहिँ बिए पास गरेका, बिए पढ्दै ठुलोले ब्याचलर पहिलो उसमा पास गरेर फेरि सेकेन्डमा फेरि बिए पढ्दै थियो, सेकेन्ड कुन लिएर कान्छोले सप्तगण्डकीमा चाहिँ ब्याचलर जोइन भएको हो। अहिले लकडाउनले गर्दाखेरि पढ्नु।
ठुलो बाबुले त बिहा पनि गर्नुभएको थियो भन्नुभयो होइन?
हजुर, बिहा गरेको भर्खरै हो, 1.5 महिना भयो बिहा गरेको।
1.5 महिना भयो।
हजुर।
माघी बिहा गर्नुभएको थियो कि के थियो?
माघी बिहा पनि भन्नुपर्छ, लभ म्यारेज पनि हो। उनीहरूलाई चाहिँ हामीले चाहिँ च्यानल मिलाइदियौँ अनि उनीहरूको चाहिँ बात भयो अनि लभ म्यारेजै हो भन्नुपर्छ कि। उनीहरूको मन परापर भएर हामीले फेरि यो समयमा चाहिँ बिहाबारीको पनि थिएन, त्यही पनि लभ म्यारेजको हिसाबमा हामीले बिहा गराइदियौँ।
भनेपछि उहाँहरू खाना खाएर चाहिँ घरबाट निस्किनु भएको 10, 10:30 बजेको समयमा होइन त?
हजुर हजुर हजुर, करेक्ट।
त्यसपछि एकपल्ट कन्ट्याक्ट पनि भएन, कतै फोन गर्नु भएन होइन उहाँहरूले?
ए बाहिर कहीँ जाँदाखेरि मोबाइल त लिएर हिँड्दैन, कोही साथीकोबाट फोन गर्थ्यो कान्छाले, म यहाँ छु खाजा खानु पर्दैन भन्ने कुरो पनि गर्थ्यो।
प्रायः जसो उहाँहरूले बाहिर हिँड्दा मोबाइल लिएर हिँड्नुहुन्थ्यो।
प्रायः जसो लिएर हिँड्थेन। र यदि कहीँ जानु छ, कोही साथीकहाँ जानु छ भनेदेखि प्यान्ट लगाएर या टी सर्ट अलि राम्रो चाहिँ टिपटपमा जान्थ्यो। अब कलेज पढ्दाखेरि का साथीहरू कहाँ कहीँ जानु पऱ्यो भनेदेखि ट्याक्क टिपटप भएर जान्थ्यो। तर चाहिँ सानो के अरे हाफ प्यान्ट टी सर्टमा त कोही पनि हिँड्दैन, यसो घुमेर आउने भन्ने हामीलाई त त्यो शङ्कै विषय भएन। अनि त्यसपछि बेलुका 7 बजेसम्म, 7 बजे त खाना खाने भयो। ठुलो बाबुले फेरि औषधि खान्थ्यो, के अरे डिप्रेसनको औषधि खान्थ्यो।
ए ठुलो बाबुले।
हजुर, त्यसले आफ्नो समयमा जहाँ पुगे पनि औषधि खान आइपुग्थ्यो कि।
सामान्यतया दाजुभाइ सधैँ सँगै हुनुहुन्थ्यो, हिँड्नुहुन्थ्यो, के थियो, कतिको मिल्नुहुन्थ्यो उहाँहरू?
मिल्न उनीहरू असाध्यै मिल्ने हो नि, तर आफ्नो आफ्नो धुनमा बस्थे। बाहिर निस्किँदाखेरि कहिले कान्छो हिँड्थ्यो। त्यसरी चाहिँ के अरे धेरै समय गुम भएको ऊ भएको त अहिलेको, नत्र भनेदेखि एकाधी घन्टा यसो घुमेर कहीँ चाहिँ चौतारामा गफ गरेर बस्थ्यो। नारायणीको नदीतिर तलतिर पनि झर्थेनन्, एकछिन गफ गरेर फेरि फर्किहाल्थे कि। फर्किने घरमै बस्ने, अन्त कसै साथीकोमा गएर बस्ने कुरो थिएन ठुलो बाबु
त्यहाँभन्दा अगाडि।
थिएन। र फर्केनन्। अब 7 बजेपछि खाना खान लागियो। खाना खाएपछि अब आउलान् नि, अझै पनि राह देख्नु पऱ्यो, आउलान् नि भन्यो होइन, आएनन्। यसो कहीँ चौतारामा चाहिँ गफ लाएर बस्नु लागेपछि गफै लाएर बसेछन् कि अँधेरो भएर डेडी मम्मीले गाली गर्छन् भनेर पनि हो कि भनेर हामी दुईवटा घुम्न यसो सरसर्ती हेर्न गएँ। हेर्दाखेरि अझै मनमा चाहिँ चिसो पस्यो, के हो कसो हो भन्दा भन्दै अनि 10, 10:30 बजीतिर चौकीमा गएर पनि मैले चाहिँ जाहेरी दिएँ। लिखित त दिनु पाइनँ, तर चाहिँ मौखिक दिएर आएको हुँ। उहाँहरूले चाहिँ ल यस्तो हो भनेदेखि हामी चाहिँ बोर्डरतिर यताउति उ गरिदिन्छौँ। अब त्यस्तो हालतमा ड्रेसमा गएछन्। त्यस्तो ड्रेसमा जाँदाखेरि हामीलाई शङ्काको विषय के भयो भने जाँदा जाँदै कोही गिरोहले चाहिँ कोही अखाद्य वस्तु दिएर या चाहिँ सुँघाउने वस्तु दिएर, अहिले चाहिँ प्रक्रिया धेरै छ मान्छेले ललाइ फकाइ गर्न, त्यस्तोमा त होइन भन्ने शङ्का भएर फेरि बोर्डरतिर इन्डियाको उतिर सबैतिर चाहिँ त्यता प्रोसेसमा लागि कसलाई भनेर हुन्छ उहाँ गर्ने भन्ने कुरो गरियो। र सबै बोर्डर सिल यताउति यस्तो हुलियाहरू दिएर गरियो। भोलिपल्ट बिहान 7, 7:30 बजे गएर चौकीमा गएर फेरि फोटोसहित निवेदन दिएर आइयो। उहाँहरूले चाहिँ खोज्ने प्रक्रिया जारी भएको छ, अब हिजो बेलुका मैले पठाइसकेँ, अब फोटो पठाइदिने भनेर चाहिँ भन्नुभयो। सायद पठाउनु भयो होला, त्यो त उहाँको कुरा हो, सिस्टमको कुरा हो। अब हामीले चाहिँ भन्ने बित्तिकै उहाँ झ्याप्पै पुगिहाल्यो भन्ने कुरो नि हुँदैन, तर पठाउनु भयो होला उहाँले चाहिँ पक्कै विश्वास छ कि उहाँले काम त गर्नुभयो होला भन्ने हामीलाई विश्वास भयो।
जस्तै अहिले त उहाँहरूको त अब जुन किसिमको तरिकाबाट उहाँहरूको शव भेटिया छ नि, त्यो चाहिँ सुरुमा यहाँलाई कसले खबर गर्यो, कतिखेर थाहा पाउनुभयो?
हजुर, मलाई त पुलिसको फोन आयो। फोन आएपछि ल यहाँ आउनुहोस् भन्ने मात्रै भयो, त्यो शव छ भन्ने मलाई त थाहा दिएनन्। तर लगभग 6, 6:30 बजीतिर हो कि 7 बजीतिर म अस्तिको दिनमा त्यो समय मैले ख्याल गर्न सकिनँ, अँधेरो भइसकेको थियो।
अस्तिको दिनमा।
अनि त्यहाँबाट आउनुहोस् भनेपछि अब फटाफट यहाँ सबै मान्छे जम्मा हुनुभएको थियो। अनि गाडीमा गयो। सायद चाहिँ भेटाएर बोलाएका हुन् कि भन्ने मनमा मात्रै भयो, त्यो मात्रै लागेको थियो।
मनमा त्यो चाहिँ लागेको थियो।
यस्तो हो भन्ने कुरो घटना मलाई कसैले पनि बताएन। अनि उहाँ गइसके बिचमा शङ्का लाग्यो कि दुईवटा छ, अब हो कि होइन यो ऊ मात्रै चाहिँ उहाँ पुगेर हेर्दा त पो म झस्याङ्गै भएँ। अनि त्यहाँबाट म त बेहोस भइहालेँ। मलाई त त्यसपछि कसरी घर आइपुगेँ मलाई पनि थाहा छैन। जहाँ सब टाढैबाट हेरेँ, नजिकबाट हेरेँ, जाने बित्तिकै उनीहरूको चप्पल र कपडा देख्ने बित्तिकै मैले चिनिहालेँ।
हेर्नुभयो सब।
त्यसपछि मेरो चाहिँ के भयो मलाई पनि मेसो छैन। अनि त्यहाँ स्थिति के थियो भन्ने कुरो पनि मलाई थाहा भएन कि जानकारी भन्नाले मैले चाहिँ सोच्नै सकिनँ। अब चप्पल र सामान देखेपछि, उनीहरूको चाहिँ ड्रेस देखेपछि अनि यसो उता तैरेको र डुबेको छ भनेर चाहिँ यसो लाइटले बालिदिएँ। अनि त्यतापट्टि हेर्ने बित्तिकै मेरो चाहिँ ऊ भइगयो। अनि त्यहाँबाट ल बुवालाई लिएर जाऊँ भनेर म फर्केर घर आइपुगेँ। अरू त्यहाँ के भन्दै थियो भनेदेखि रातभरि पुलिसकर्मी बस्छ अनि दुई चारजना यहाँ बस्ने भनेर रातभरि त्यहाँ कुर्ने कुरो भयो। राति नै शव उठाउने कुरो गरिएन, किनकि त्यहाँ के कारणले हो भनेर भोलिपल्ट चाहिँ मुजुल्का उठाउने अनि राम्रो झर्लङ्ग भएपछि सबै कुरा जानकारी होला, कर्तव्य हो भवितव्य हो भन्नाले आफ्नै मर्जीले हो कि कसैले केही गरेको भन्ने कुरो त त्यसबाट प्रमाणित होला नि भनेर चाहिँ दिउँसो चाहिँ मुजुल्का उठाउनु भयो, के के गरेर चाहिँ लिएर आउनुभयो। म गइनँ त्यतिखेर।
जस्तो त्यो ठाउँ हेर्दा सामान्यतया त्यो ठाउँमा सरसर्ती दुईजना मात्रै दाजुभाइहरू पुगेनन् कि भन्ने धेरैले अहिले आशंका गरिरहेछन् होइन। कोही अरू पनि छन् कि अथवा कुनै साथीभाइले पनि बोलाएर गए हुन् कि होइन, धेरै कुराहरू अहिले प्रश्न चिन्हहरू उठिरहेछन्। यहाँलाई पनि कस्तो लाग्छ त्यो घटना भएको ठाउँ देख्दा चाहिँ मेरो छोराहरू दुईजना मात्रै दाजुभाइ त्यहाँ पुगे होलान् कि अरू पनि साथीहरू होलान् कि अथवा अरू साथीहरू भए पनि भोलि त्यस्तो खालको घटना नघटोस् भन्ने यहाँहरूको विचार हुनसक्छ नि त होइन, अरूलाई पनि सचेत हुनसक्छ त्यो विषय त्यो घटनालाई सुनेर। के लाग्छ यहाँलाई त्यो चाहिँ के दाजुभाइ दुवैजना मात्रै त्यहाँ पुगे होलान्, के छ?
मलाई त त्यति टाढा त्यसरी पुग्यो होला नि जस्तो त लाग्दैन। या त ग्रहले चाहिँ उहीँ पुर्याएको कि उनीहरूको चाहिँ त्यस्तो किसिमको त्यहीँ नैबाट जान लेखेको हो कि या त कोही साथीसँग जाने गएका हुन् कि केही थाहा भएन। अब सानो बाबु सङ्गम बाबु चाहिँ कलेज पढ्दाखेरि कलेजका साथीहरूसित कहिलेकाहीँ त्यता जान्थे अरे भन्ने कुरो सुने, त्यस घटनापछि सुने, पहिला त मलाई थाहा थिएन, पौडी पनि खेल्थेन। अब चाहिँ यहाँ नुहाउँदाखेरि त चाहिँ जाऊ नुहाऊ तिमीहरू गनायो भन्न पर्ने बाबुहरूले चाहिँ पानीको ऊ भएमा चाहिँ त्यति जान्थेनन्। तर उति टाढा या त सानो बाबुले देखेर यस्तो ठाउँ चाहिँ हेरेर आऊँ भनेर ठुलो बाबुलाई चाहिँ ठुलो बाबुसँगै गएका होला। ठुलो बाबु त्यसरी टाढा जाने पनि होइन, एकछिन मलाई नदेखि एकछिन चाहिँ बस्दै बस्दैन कि, जे कुरा गर्दा पनि डेडी यस्तो गर्छु यस्तो खान्छु यो गर्छु, खालि मलाई मात्रै उ गर्थ्यो कि।
ए
अहिले चाहिँ यस्तो मर्म परेछ कि ठुलो बाबुलाई चाहिँ सम्झिँदाखेरि
मान्छे ठुलो बाबु अलिकति हजुरसँग क्लोज हुनुहुन्थ्यो।
धेरै क्लोज थियो। अब केही कुरा कसैले केही भन्यो भने मम्मीले केही गाली गरे पनि डेडी मम्मीले यस्तो भन्नुभयो भन्ने हो कि त्यस्तो थियो। तर चाहिँ केही शङ्कै केही थाहै भएन। अब यहाँबाट जान्छु भनेर गएपछि अब हामी त्यही अर्कै क्रममा लागियो। वहाँ गएर हेर्दाखेरि त्यस्तो भयो। वहाँको वस्तुस्थितिको लागि जो पनि प्रहरी प्रशासनले के के गर्नुभयो त्यो त मैले चाहिँ
दुवैजनाको शव पानीमै भेटियो थियो।
दुवै सब पानीमा भेटे। एउटा ठुलो बाबु सङ्गम पौडेल ए विजय बाबुको माथि तैरेको, सङ्गमको डुबेको भेटियो। अनि त्यसपछि भोलिपल्ट गर्दा कसरी निकाल्नु हो त्यो त म गइनँ, जाने बाबुहरूसँग अहिले सोध्नु होला है। त्यसपछि म आएँ। आएपछि पछि त्यहाँ जान पनि यति अप्ठ्यारो कि लगभग आधी पौने घन्टै चाहिँ हिँडेर जानुपर्ने कुलोको बाटो यति डिफिकल्ट बाटो थियो कि त्यो कसरी गयो होला, कालले डोर्याएर गएको हो कि कोही साथीसँग गएको हो कि। अब दाजुभाइले के अरे भाइले पहिले पौडिन गएको थिए अरे मात्रै सुन्ने हो, अब चाहिँ गएको भन्ने मलाई प्रमाण त भएन, गएको थियो अरे भनेर कसैले भनेको सायद सुने त्यस घटनापछि सुनेको, पहिले भएदेखि सुने भएदेखि त त्यता जान हुन्न है भनेर मैले चाहिँ एलाउट गरिसक्थेँ नि त।
सुन्नु भएको थियो। हो।
फेरि भनेको नि मान्थे, नमान्ने भए पो जे हामीले सपोज हामी 4-5 जना छौँ, एउटा रोटी मात्रै छ, यही बाँडेर खाने है भने पनि त्यो बाँडेर खाएर सुत्ने छोराहरू। त्यस्तो गएर बजारमा गएर खाने, कसैसँग गएर हल्ला गर्ने, गाँजा साँजा खाने त्यो पनि होइन। एकदम सिधा साधा घरमा जे छ त्यही खाने, दोकानमा जान पनि मै आफै गएर लिएर आउने, केही खान छ भने उनीहरू जान्थेनन्, मैले लिएर आएर घरै खाने हो, अन्त गएर खाने होइन। तर चाहिँ त्यो दिन के भयो के भयो, यस्तो हालत भयो हेर्नुहोस्, यस्तो कसैलाई नहोस्।
घटनास्थलमा तिनवटा कट्टु पनि फेला परियो भन्ने कुराहरू पनि आएको थियो, यो सत्य हो?
यो मैले त देखिनँ, उहाँ देख्ने मैले त त्यो दुइटा देख्ने बित्तिकै मेरो चाहिँ आँखा अन्त कहीँ पनि देखिन, त्यहाँ नजिकै थियो अरे भन्ने कुरो पछि सुने, सुन्नलाई मैले याद गरिनँ त्यो। मैले त्यो बाबुहरूको कट्टुहरू र चप्पल देख्ने बित्तिकै मैले त्यस म त अर्कै स्थितिमा पुगिहालेँ त्यतिखेर, मैले केही गर्न सकिनँ। त्यहाँ थियो अरे भन्ने कुरो चाहिँ पछि जानकारी आएको थियो। हुनसक्छ कोही उनीहरूसित ओदर गएर त्यहाँ त्यस्तो घटना भइसकेपछि तिनीहरू भागेर तिनीहरू कट्टु छोडेर भागेको नि हुनसक्छ, या त पहिल्यै पनि त्यहाँ त्यस्तो केस परेको या कोहीले छोडेर हिँडेको नि हुनसक्छ। त्यसमा त अनुसन्धान शङ्का गर्ने बाटो त्यसलाई चाहिँ परीक्षण गरेपछि नै थाहा हुने कुरो हो।
शङ्का गर्ने बाटो चाहिँ
अब उतिखेर त्यस्ता छोराहरूलाई लगेर चाहिँ धकेलिदिए भन्नु पनि नमिल्ने। अब 26 वर्षको 21 वर्षको केटो, सानो बाबुले त टेक्वान्डो पनि खेल्थे, दुई चारजनाले त फाँडिदिन्थ्यो। तर चाहिँ त्यति सिधा हो कि त्यस्तो काम नगर्ने, कसैसँग रिसिभै गर्दैन।
भनेपछि घटनामा चाहिँ अरू कसैको अथवा अरू केही त्यसमा संलग्नता हुन सक्छ भन्ने खालको चाहिँ आशंका यहाँहरूले गर्नुभएको छैन?
मैले गरेको छैन, तर त्यो कट्टु अर्को छ भन्ने सोच्दाखेरि के अरे जानकारी पाउँदाखेरि हो कि भन्ने आशंका भयो के।
पोस्टमार्टम पनि गराइयो होइन?
हजुर
पोस्टमार्टमले पनि त धेरै कुराहरू बताउँछ। हुन त पोस्टमार्टमले पनि कति कुराहरूलाई चाहिँ धेरैले चाहिँ पोस्टमार्टमको रिपोर्टलाई चाहिँ मान्दैनौँ हामी, यो चाहिँ हामीले जे सोचेका थियौँ त्यो भएन भन्ने खालको पनि कुरा आउँछ।
हजुर हजुर।
पोस्टमार्टमको रिपोर्ट त पक्कै आउँला। के छ पोस्टमार्टम गराई अथवा पोस्टमार्टमको कामबाट यहाँहरू सन्तुष्टि हुनुहुन्छ अथवा छैन, के छ?
पोस्टमार्टममा पहिलो रिपोर्ट आउँदाखेरि म त थिइनँ, मैले त्यहाँ चाहिँ सबै सही गर्ने ठाउँमा सही गरेर म घर आएँ। मेरो ज्वाइँ हुनुहुन्थ्यो पोस्टमार्टममा। पहिलाको रिपोर्टमा उहाँलाई सन्तुष्ट नभएर फेरि चाहिँ रिचेक गर्न पठाउनु भएको छ अरे। त्यो पोस्टमार्टमको रिपोर्ट आएन, किनकि त्यो पोस्टमार्टममा पनि अलिकति लापरवाही हुन्छ भन्ने कुरो चाहिँ त्यहाँबाट मलाई जानकारी भयो।
हो।
अब के हो कसो हो त चाहिँ पहिलो हुने बित्तिकै त थाहा लाग्दैन। अब यदि पोस्टमार्टममा नै राम्रै एकैचोटि राम्रै हुने भएदेखि त ज्वाइँलाई विश्वास हुन्थ्यो होला, विश्वासको बाटो अलिकति गुमेको छ कि त्यसमा अलिकति
भनेपछि त्यहाँ यहाँहरूले पनि असन्तुष्टि चाहिँ रह्यो पोस्टमार्टममा।
असन्तुष्टिले गर्दाखेरि डबल गर्नु पऱ्यो नि त, असन्तुष्टिले डबल गर्नु पऱ्यो। मैले त त्यो जानकारी त मलाई त भएको थिएन। पछि हाम्रो जानुभएको मेरो ज्वाइँ अनि त्यहाँबाट जो पनि त्यहाँ जानुभएको थियो मेरो मान्छेहरू, उहाँहरूले चाहिँ उहाँलाई असन्तुष्ट भएर त फर्काइदिनु भयो र अनि फेरि फेरि दोबारा चाहिँ गर्नुभएको भन्ने कुरो मैले सुनेको छु। अब त्यो के हो, अब चाहिँ पोस्टमार्टममा राम्रो किसिमबाट पोस्टमार्टम गरेर त्यसको रिपोर्ट यथार्थ रूपमा आइदिएदेखि मलाई मात्रै, म त मारमाइत भइसकेँ, अब मेरो फर्दर अरूलाई पनि यस्तो नहोस् भन्न म चाहन्छु।
पक्कै पनि दुईटा जवान छोरा, एउटा छोरा भन्ने बित्तिकै नेपाली समाजमा बुढेसकालको सहारा भन्छन् होइन? हुन त छोराछोरी दुवै बराबरी हुन्, दुईटा छोराहरू गुमाउनु भएको छ। अब जुन यत्रो एउटा घटना घटिसके पछाडि हिजो आशंका धेरै कुरा गर्नुभएको थियो, तर घटनाले अर्कै मोड लिए पछाडि यहाँहरूलाई पनि सायद मेरो छोरा नुहाउन गएकै थियो कि अथवा छोरा नुहाउन जाने क्रममा त्यो घटना घट्यो कि भन्ने खालको एउटा आशंका यहाँहरूले पनि गर्नुभएको छ।
अब समग्र सबै नेपालीहरूलाई प्रतिनिधित्व गर्ने खालको एउटा यो घटना पनि हो होइन। अब कतिपय छोराहरूले पनि यस्ता चिजहरूलाई परिवारमा थोरै जानकारी गराइदिने हुन्थ्यो भने अथवा हामी यसरी जाँदैछौँ भनेर चाहिँ जाने हो भने सायद त्यो घटना रोकिन पनि सक्छ। त्यो ठाउँमा नपुग्नु पाएको भए अथवा पुग्न नसकेको भए, परिवारलाई जानकारी भएको भए त्यसलाई रोकथोक गर्नुहुन्थ्यो होला। यहाँले पनि भनिसक्नु भएको छ होइन। समग्र रूपमा के भन्न चाहनुहुन्छ जति पनि यस्ता खालका हुन्छन् ती युवाहरू होइन, जो परिवारलाई पनि अलिकति जानकारी नगराइकन आफ्नो स्वरले आफ्नो मनले बढी तीर्थधाममा जाने गर्छन् होइन, के भन्न चाहनुहुन्छ अन्तिममा?
मैले अन्तिममा यो भन्न चाहन्छु कि म त यस्तो मर्माहित भइसकेँ, अब मेरो चाहिँ सबै चिज गुमिसक्यो। मैले चाहिँ जति पनि मेरो सपना थियो पुरा चकनाचुर भयो। म चाहिँ पहाड स्याङ्जादेखि यही बाबुहरूको नानीहरूको भविष्यको लागि भनेर गिरबारी आएँ, गिरबारीबाट यहाँ आएँ। पहिले चाहिँ 22 वर्ष इन्डियामा जागिर गरेँ, इन्डिया आर्मीमा। यिनीहरूकै लागि नै हो भन्ने जो पनि हाम्रो सांस्कृतिक परम्परा छ कि हामीले चाहिँ छोराछोरीको लागि केही गर्नुपर्छ। अरू देशमा त आफ्नो लागि मात्रै भन्ने छ विदेशतिर, हाम्रो नेपाली परम्परामा बाबु नानीहरूका लागि केही गर्नुपर्छ भन्ने चाहिँ प्रवृत्तिले गर्दाखेरि बाबु नानीकै लागि चाहिँ यति चाहिँ गरेँ। अहिले चाहिँ पुरा संसारै अँधेरो छ मेरो, के गर्ने। फेरि पनि म चाहिँ आत्मामा चाहिँ ढुङ्गा राखे, के अरे छातीमा ढुङ्गा राखेर यो अहिले नौजवान बाबुहरूलाई भन्छु कि आफ्नो परिवारले जस्तोसुकै होस्, आफ्नो परिवार आफ्नो बाबाआमा जस्तोसुकै होस्, उनीहरूले चाहिँ नराम्रो गाइड कहिल्यै पनि गर्दैन, नराम्रो होस् कहिल्यै भन्दैन। कहिल्यै पनि आफ्नो बाबाआमाको सम्पर्क बिना चाहिँ यताउति नलाग्नु र कहीँ गए पनि ठिक छ 2-4 दिन आफू सम्पर्कमा रहन सकिन्न, तर पनि बाबा आमाको मन कस्तो हुँदो रहेछ भनेदेखि छोराछोरीप्रति ठुलो आशा र उनीहरूको मात्रै चाहिँ भविष्य राम्रो देख्न चाहने बाबा आमाको मन हुँदो रहेछ। किनकि मेरो त्यस्तै भएर त होला मलाई चाहिँ यस्तो मर्म परेको। त्यसो हुँदाखेरि यो अहिले युवावर्ग जो पनि हुनुहुन्छ, जो चाहिँ सुसाइड गर्ने यो गर्ने त्यो कुराहरू चाहिँ नगरिदिनु होला। यस्तो चाहिँ पिर पर्दो रहेछ, सोचमा राखिदिनु होला। कोही केही हुँदैन, आज दुःख हुन्छ नि भोलि सुख हुन्छ। मैले चाहिँ सुख गरेर होइन, मैले चाहिँ जिरोबाट निस्केर यहाँसम्म आइपुगेको हुँ। मेरो स्थिति नै राम्रो थिएन। जिरोबाट म चाहिँ इन्डिया आर्मीमा भर्ती भएपछि मात्रै चाहिँ जो पनि सम्पत्ति जोडेँ, जो पनि अहिले चाहिँ खुसियालीमा चाहिँ परिवारलाई ल्याएको थिएँ। मैले पनि सङ्घर्षै गरेर आएको। जो पनि छ चाहिँ मर्नु त भोलि छै छ भनेर चाहिँ पहिले चाहिँ ओझाएर बस्नु त हुँदैन। फेरि पनि सङ्घर्ष गरेपछि आज सफल भएन भोलि सफल भइन्छ, तर चाहिँ आफ्नो बाबा आमा भन्दा ओदरसित अरूसित के अरे त्यति विश्वास नगर्नु होला। अरू साथीभाइ भने पनि उनीहरूलाई चिनेर हिँड्नु होला। र सपोज बाबा आमा भन्दा चाहिँ अरू ठुलो कोही पनि हुँदो रहन्छ भने मैले पनि त अहिले भर्खरै जाने नि त, मेरो बाबाआमा पनि त हुनुहुन्थ्यो, आमा दुईवटा हुनुहुन्छ, एउटाले चाहिँ अल्जाइमरको रोग लागेको छ, उहाँलाई चाहिँ सम्हालिरहेको छु। बुवा अस्ति भर्खर चाहिँ जेठमा बित्नुभएको हो, 26 गते। अब मलाई पीडामाथि पीडा थपिँदाखेरि मलाई त्यो एकदम उ भएको छ। त्यसो हुँदाखेरि सबै बाबुहरूलाई नानीहरूलाई अब चाहिँ जो युवावर्गलाई मैले भन्छु, कोही पनि आफ्नो ऊ छ भनेदेखि आफ्नो गार्जेनसित चाहिँ अलग सम्पर्क नगर्ने कोसिस गर्नु भन्छु मैले। मैले त्यो सम्पर्कमा बस्छु,
सम्पर्कमा बस्नु पर्यो, जे कुरा गरिरहेको छु त्यो कुरा चाहिँ भन्नु पर्यो भन्नुहुन्छ।
जो कुरा लाग्छ भन्दैन। पहिला पुरानो जमाना जस्तो छैन नि त, अहिले त आधुनिकमा सबै ढलिसकेको छ नि त, पुरानो कुरा त केही पनि छैन।
हो,
अहिले चाहिँ यस्तो छ, अब लभ म्यारेज गर्छु, अब चाहिँ इन्टरकास्ट गर्छु भने नि त पाइराखिएको छ नि त। पहिले त भागेर गर्नु पर्थ्यो, लुकेर चाहिँ उ गर्नु पर्थ्यो, त्यो पनि त छैन अहिले।
परिवारलाई चाहिँ त्यो कुराको जानकारी हुनु पर्यो भन्ने कुरा यहाँको।
अब दुखी परिवारलाई जानकारी दिऊ, अब तिमीहरू जहाँसुकै बस, तिम्रो आफ्नो खुसी आफ्नो तरिकाले जिउन जसलाई नि छुट छ, तर चाहिँ परिवारलाई चाहिँ म यस्तोमा छु, यो हालतमा छु है, ठिक छ, चोर भएर हिँड, म चोरेर यसरी हिँडेको छु, म चाहिँ पुलिस थानामा छु भनेपछि त त्यो त मेरो छोरो त थानामा छ, यस्तो ठाउँमा छ, यस्तो गरिरहेछ भन्ने कुरो त आफ्नो आमा बाउलाई त जानकारी त हुन्छ नि। त्यो सही सलामत त छ, जे गरेर दुःख गरेर खाएको छ, चोर्नु पनि एउटा चाहिँ बाध्यता होला, आफूसँग चाहिँ परिवारमा पैसा नभएर चोरेको हो कि,
जे भए पनि आफ्नो बाबुआमालाई जानकारी गराउनु होला भन्ने हुन्छ।
जानकारी गराउनु होला। किनकि बाबुआमाको पीडा भन्ने कुरो चाहिँ मलाई यति पीडा भएको छ कि अहिले चाहिँ भनिसाध्य छैन।
अन्तिममा छ बुवा, उहाँ त मैले धेरै कुराहरू गर्दा यहाँलाई अलिकति हट पनि लाग्यो होला, कुनै कुराहरूले चाहिँ यस्ता चिजहरू मैले गर्न सक्दिनँ कि भन्ने पनि लाग्यो होला। तैपनि जाँदा जाँदै आजको यो समयमा दुईवटा छोराहरूको भनौँ न हाम्रो चाहिँ धार्मिक संस्कृति अनुसार चाहिँ यो खालको चाहिँ रीतिरिवाज तपाईँले अप्नाइरहनु भएको छ। आज छोराहरूको लागि, छोराहरूको आत्माको शान्तिको लागि तपाईँ यसरी चाहिँ कोरामा बस्नु भएको छ। अन्तिममा जाँदा जाँदै विजय र सङ्गम बाबुलाई मिस त पक्कै पनि गर्नुहुन्छ, हरेक बाबुआमाले पक्कै पनि गर्छ। त्यस्ता दुईवटा भनौँ न दुईटै छोराको के के चिजले यहाँलाई जीवनभर सम्झाउँछ होला जस्तो लाग्छ?
ठुलो बाबुले मबाट मसँग क्लोज भएर जे पनि गर्दाखेरि मैले यस्तो गर्दैछु यस्तो गर्छु भन्थ्यो। सानो बाबुले पनि यसो हो उसो हो भन्थ्यो। नै कसैले कहीँ मेरो कुरा कसैले पनि काट्थेनन्, मम्मीको कुरा पनि काट्थेनन्। तर चाहिँ आज यस्तो हुँदाखेरि म चाहिँ अति पीडामा छु, के गरौँ, मैले त त्योभन्दा बढी बोल्न सक्दिनँ।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। Thank you.
धन्यवाद।